नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले गत आर्थिक वर्षमा सवारी नियम उल्लङ्घन गर्ने 1,70,080वटा सवारी साधनबाट 17 करोड 83 लाख जरिवाना असुल गरेको छ। यो अघिल्लो आर्थिक वर्ष 2080-81 को भन्दा 41,45,916 रुपैयाँ बढी हो। तर कारबाहीमा पर्ने सवारी साधनको संख्या भने 63,016ले कमी हो। एउटै सवारी साधन गन्तव्यमा नपुग्दासम्म दोहोरो तेह्रो चेक पोइन्टमा कारबाहीमा पर्ने गरेकोमा यो वर्ष त्यो लागू नभएको कारण कारबाहीमा पर्ने सवारी साधनको संख्यामा कमी आएको हो। सवारी साधनको संख्यामा कमी देखिए पनि जरिवाना दस्तुर बढेकोले रकम भने बढी सङ्कलन भएको देखिन्छ।
जरिवाना रिकभर गर्ने हकमा कुरा गर्नुपर्दा 2080-81मा 17,42,37,503 जरिवाना बापतको रकम सङ्कलन भएको थियो भने 81-82मा यो आर्थिक गएको आर्थिक वर्षमा चाहिँ त्यो बढेर 17,83,83,419, करिब करिब 41 लाख रासो थप वृद्धि भएको, जरिवाना रकम थप वृद्धि भएको।
सबैभन्दा बढी रूपन्देहीमा 50,441वटा सवारी साधन कारबाहीमा पर्दा 6,08,49,012 रुपैयाँ जरिवाना सङ्कलन भएको छ। ट्राफिक व्यवस्थापन कार्यालय बुटवल मार्फत 1,18,87,003 रुपैयाँ र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही मार्फत 4,89,62,009 रुपैयाँ जरिवाना सङ्कलन भएको हो।
गम्भीर र मध्यम खालको दुर्घटनालाई हामीले रेकर्डेडको रूपमा राख्थ्यौँ भने 81-82देखि हामीले के गर्यौँ भनेपछि जति पनि ट्राफिक इन्सिडेन्टहरू छन्, घटनाहरू छन्, सामान्यभन्दा सामान्य, त्यो त एकदम धेरै हुन्छ त्यस्ता घटना, त्यसलाई पनि DIRS मार्फत रेकर्डमा राख्ने र त्यसलाई सङ्ख्यामा गणना गर्ने भन्ने नीति आयो। त्यो आए अनुसार हामीले चाहिँ ती घटनाहरूलाई पनि समेट्यौँ। ती घटनाहरू पहिला समेटिन्थेनन्। ती घटनाहरूलाई समेट्नु पर्दाको अवस्थामा चाहिँ यो दुर्घटना सङ्ख्या चाहिँ भत्तै बढेको देखिन्छ। 104 महिला, 392 पुरुष, 496वटा थियो भने चाहिँ 81-82मा हल्का स्लाइटली बढेको छ, 506 पुगेको छ।
बाँकेमा 3,27,503, दाङमा 2,31,60,000, कपिलवस्तुमा 1,45,50,000 र पश्चिम नवलपरासीमा 1,06,09,000 जरिवाना सङ्कलन भएको छ। ट्राफिक प्रहरीले सवारी साधनको चेक जाँच र कारबाहीलाई तीव्र बनाइरहँदा सवारी साधन दुर्घटनाका घटनामा भने वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षमा 1120 तथा 2081-82मा 3479वटा सवारी साधन दुर्घटनामा परेको तथ्याङ्क छ। दुर्घटनामा मृत्यु हुनेहरूको संख्या भने अघिल्लो वर्ष र गत वर्षमा खासै अन्तर छैन। सवारी दुर्घटनामा परी 2080-81मा 496 जनाको मृत्यु भएकोमा 2081-82मा 506 जनाको मृत्यु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देहीबाट सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।